नमस्कार साथीहरू, आजको हाम्रो खाजा अलि फरक र एकदमै स्वस्थ खालको छ। मेरो प्लेटमा हेर्नुहोस् त, ठुलो अम्बा, साना साना टुक्रा पारिएका काँक्रा, त्यसै गरी स्याउ र रातो ड्रागन फ्रुट पनि छ। हामी प्राय खाजाको समयमा जङ्क फुड, चाउचाउ, चिप्स, बिस्कुट वा अन्य प्याकेटका खानेकुरा खान्छौँ। तर त्यही ठाउँमा यस्ता प्राकृतिक फलफुल र तरकारीलाई आफ्नो खाजामा समावेश गर्न सक्यौँ भने हाम्रो खानपान अझ राम्रो बनाउन सकिन्छ। सबैभन्दा पहिला यो अम्माको कुरा गरौँ है त। अम्मामा भिटामिन सी, फाइबर, पोटासियम लगायतका पोषक तत्त्व पाइन्छ। विशेष गरी अम्मा फाइबर र भिटामिन सीको राम्रो स्रोत पनि हो। अब यो काँक्राको कुरा गरौँ है त। काँक्रामा पानीको मात्रा धेरै हुन्छ, त्यसैले शरीरलाई हाइड्रेट राख्न सहयोग गर्छ। यसमा भिटामिन के लगायत केही भिटामिन र मिनरल्स पनि पाइन्छ। गर्मी समयमा काँक्रो खाँदा झन ताजा महसुस हुन्छ। अब आउँछ स्याउको पालो। स्याउमा चाहिँ फाइबर, भिटामिन सी लगायत विभिन्न पोषक तत्त्व पाइन्छ। स्याउलाई छिल्का राम्रोसँग धोएर खान सकिन्छ, किनकि छिल्कामा पनि फाइबर हुन्छ। र यो चाहिँ रातो ड्रागन फ्रुट हो है। साइडको ड्रागन फ्रुटमा फाइबर, भिटामिन र मिनरल्सका साथै एन्टिअक्सिडेन्ट पाइन्छ। यसको स्वाद पनि मिठो र ताजा हुन्छ। त्यसैले फलफुल खान मन नलाग्ने मानिसले पनि यसलाई सजिलै आफ्नो खाजामा समावेश गर्न सक्छन्। अब सोच्नुहोस् त, चिप्स, चाउचाउ वा अन्य जङ्क फुडको सट्टा हामीले यस्तो प्लेट बनाउन कति गाह्रो छ र? खासै गाह्रो छैन नि है। बजारबाट आफूलाई मनपर्ने मौसमी फलफुल ल्याउने, राम्रोसँग सफा गर्ने, सानो सानो टुक्रा पार्ने अनि एउटा प्लेटमा राख्ने। महँगो नै हुनुपर्छ भन्ने पनि छैन नि। आफूलाई उपलब्ध र बजेटले भ्याउने फलफुल रोजेर पनि स्वस्थ खाजा बनाउन सकिन्छ। तर एउटा कुरा याद राख्नुहोस् है त, कुनै एउटा फलफुलले मात्र सबै पोषण पुरा गर्न सक्दैन। हाम्रो शरीरलाई विभिन्न प्रकारका खाना, पर्याप्त पानी र सन्तुलित आहार पनि आवश्यक हुन्छ। त्यसैले साथीहरू, स्वादका लागि मात्र होइन, आफ्नो स्वास्थ्यका लागि पनि सकेसम्म प्राकृतिक र पोषिलो खानेकुरालाई आफ्नो दैनिक खानामा ठाउँ दिनुपर्दछ। जङ्क फुड कहिलेकाहीँ होला, तर दैनिक खाजाको रोजाइ चाहिँ अलि स्वस्थ बनाउनुपर्छ है। स्वस्थ शरीर, स्वस्थ सोच र स्वस्थ जीवन आजैदेखि एउटा सानो परिवर्तनबाट सुरु गरौँ। धन्यवाद साथीहरू, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है त। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यस्तै जानकारीमूलक भिडियोको लागि कमेन्ट, सेयर र लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। साथै कमेन्टमा यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मलाई कमेन्ट पनि गर्नुहोला है त। धन्यवाद।